साथीहरू, साँझको नमस्कार छ तपाईहरुलाई। म यो समयमा एउटा कुर्ता सिलाउन गइराखेको छु र यो कुर्ता पस्मिना कुर्ता चाहिँ बाउला जहिले पनि पुगिराखेको हुँदैन, त्यही भएर यो कसरी गाँस्ने, कसरी कटिङ गर्ने भन्ने विषयमा मैले पहिले नै हालिसकेको छु। कटिङको विषयमा कतिजनाले हेर्नुभएको छैन भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट यसरी गाँस्नुपर्ने हुन्छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि हामी यसलाई प्रेस गर्नेछौँ, लक गरेर सिलाएर फेरि हामी प्रेस गर्नेछौँ। म यो साइडतिर राख्छु। म अब यो गलाहरू काटिसकेको छु, अगाडिको पाटाको गला सिलाउन गइराखेको छु। यसरी बनाइएको छ, यता उल्टा छ यता सुल्टा छ र यो गला अलरेडी काटिएको छ। यसमा चाहिँ कपडा एकदम कम हुन्छ साथीहरू लम्बाइमा। यसरी मोड्नुस्। यो चाहिँ टाका एकदम मसिनो भएर रहेछ, म चाहिँ अलि ठुलो बनाउँदैछु। तपाईले पेस्टिङ काटेर पनि गला बनाउन सक्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो हुन्छ। र हाम्रो चाहिँ यस्तै बनाउँछौँ साथीहरू, पेस्टिङ काटेर बनाउनु भयो भने एकदम राम्रो फिनिसिङ आउँछ, राम्रो देखिन्छ। यसरी हामी यतिको धागा काटेछ। अनि यो सिलाइसकेपछि हामी यसलाई यहाँनिर यसरी चुटका दिउँ। अब यसरी तपाईले सिलाइ हान्न सक्नुहुन्छ, किनारी बिल्कुल किनारीबाट।
यहाँनिर यो बडी आयो, यसलाई काट्छु साथीहरू। यसलाई यस्तो बनाएर अलि लामो टाँका बनाएर म कच्ची हान्न गइराखेको छु। यसको फिनिसिङ यस्तो आएको छ। यो पछाडिको पाटालाई पनि म सिलाउन गइराखेको छु र कपडा कम भएको कारणले गर्दाखेरि मैले गला चाहिँ यसरी बनाएको थिएँ। सबभन्दा पहिला म यसलाई जोड्छु। पछाडि पनि मैले यसरी जोडेँ। अनि यसको पनि यहाँनिर कट लगाउँ साथीहरू। अनि कट लगाइसकेपछि यसलाई पनि म किनारी हान्न गइराखेको छु। तयार भइसकेको छ। अब यसमा चाहिँ हामी अगाडिको पार्ट जोडौँ यसरी। यो सुल्टो अनि यो पनि सुल्टो, यसरी तपाईले चाहिँ जोड्न सक्नुहुन्छ। यसलाई बिल्कुल यस्तो बनाएर यो किनारी यहाँनिर छ अनि एक लाइन जति खाली राखेर तपाईँले यसरी यसरी चाहिँ बनाउन सक्नुहुन्छ। यस्तो बनाउनु भयो भने अनि यो म यसको अहिले देखाउने छु यसको कारण। यहाँ चाहिँ फर्काउँदाखेरि यसरी आउँछ साथीहरू, यो राम्रो देखिन्छ। तपाईँले अलिकति यो अगाडिको थियो यो, अनि यो चाहिँ पछाडिको भाग, अनि तपाईँले अलिकति यसरी होलो छोड्नुभयो भने अथवा बिचमा चाहिँ ग्याप छोड्नुभयो भने त्यो चाहिँ राम्रो देखिन्न। त्यसो भएको कारणले गर्दाखेरि हामीले म अर्को साइडमा पनि बनाउँदैछु यसरी, बिल्कुल यसरी चाहिँ टाइट गर्नुहोला अनि यहाँभित्र चाहिँ छाम्न सक्नुहुन्छ। अनि यो पनि राम्रो भएको छ साथीहरू। अब यसलाई म साइज जोड्न गइराखेको छु। यो यहाँ लक गरेर म यसलाई चाहिँ पछि सिलाउने छु, अथवा त्यो नसिलाए पनि हुन्छ, हामीले तुरपाई गर्ने नै हो। अनि सिलाइमा पनि कटिङमा पनि एकदम ध्यान दिनुपर्छ, यो भाग अनि यिनी भागहरू, यो भाग अनि यो भागहरू। र तपाईँले सिलाउँदाखेरि पनि एकदम ध्यान दिनुपर्छ, होइन भने फेराहरू बाङ्गिने समस्या हुन्छ। ठ्याक्क यहाँनिर समात्नुहोस्, यहाँनिर समातेर हल्का तानेको जस्तो बनाएर सिलाउनु भयो भने राम्रो हुन्छ, च्यात्तिँदैन। अनि यहाँ पनि हेर्नुहोस्, यहाँ पनि चेक गर्नुहोस्। अनि यो चेक गरेर फेरि यहाँ तल हिपको भागमा समात्नुहोस्। अनि फेरि म यसलाई अर्कोचोटि पनि सिलाउँछु। एक साइडको भइसकेको छ र अर्को साइड पनि म सिलाउन गइराखेको छु। फेरि म यहाँबाट सिलाउँछु अर्कोचोटि। अनि यो सिलाइसकेपछि हामी यसरी यसलाई चाहिँ दुईटा सँगै मिलेर हामी सानो सानो कट लगाउँछौँ साथीहरू यहाँनिर, जसले धागा पनि छुट्टिँदैन अनि अर्को चाहिँ शरीर पनि बाँड्ने समस्या हुँदैन लगाउँदाखेरि। यो भइसकेको छ। यो भइसकेपछि मैले यहाँनिर यसलाई प्राय गाँस्नुपर्ने हुन्छ साथीहरू, गाँसेर मात्र बनाउनु पर्ने हुन्छ। कपडा चाहिँ ठिक्क भनेको जस्तो हुँदैन। यसको फेरा मोड्न गइराखेको छु म। यतिको अथवा मैले 1.5 इन्ची फर्काउने भाग राखेको छु, पौने पौने इन्ची यसरी चाहिँ फर्काउन सकिन्छ मेरो कटिङमा। तपाईँले बढी पनि राख्न सक्नुहुन्छ अथवा थोरै राखेर पनि फेरा बनाउन सक्नुहुन्छ। अनि तपाईँले सिधै यहाँबाट यो ठिक्कको यो सिलाइ भागलाई यसरी समातेर पनि बनाउन सक्नुहुन्छ साथीहरू। यस्तो बनाएर र यो यता सिलाउँदाखेरि चाहिँ, यो फेरा साइड सिलाउँदाखेरि चाहिँ अलिकति तन्किने समस्या हुन्छ। त्यही भएर यो मुनिको भागलाई हल्का हामी तानेर यो माथिको भागलाई हल्का हामी छोड्न सक्छौँ। त्यसो भयो भने तन्किने समस्या हुँदैन। यसरी यहाँबाट बराबर दिएर अनि यो तल्लो भागलाई छोडेर यसरी दियौँ भनेपछि यो चाहिँ एकदम सजिलो हुन्छ। एक साइडको यो तयार भइसकेको छ, त्यही पनि हल्का घुमिराखेको छ, तर आइरन गर्दाखेरि यो मजाले बस्छ साथीहरू। तुरपाई गरेर आइरन गऱ्यौँ भनेपछि यो पनि सेम हो।
म यसको फुल भिडियो राख्दैछु ताकि तपाईहरुलाई सिक्दाखेरि सजिलो होस् भनेर। खासै आवश्यक चाहिँ होइन। यो चाहिँ पछाडिको पाटा है साथीहरू, यो अगाडिको पाटा हो, यो चाहिँ अगाडिको पाटा हो। म यो यहाँनिर मार्क गरिएको छ, म यहाँबाट यसलाई फर्काउन गइराखेको छु। यो तलको फेरा चेक गर्दाखेरि यो कट र यो कट दुईटा कट चाहिँ तपाईले पहिला मिलाउनुस्। अनि यता यसरी बुट्टाहरू सबै मिलेको छ। अनि यहाँ फेरि यसरी चाहिँ मोड्न सक्नुहुन्छ साथीहरू। अनि यो मोडेर यहाँ कत्रोको छ, अनि यसरी चाहिँ बसाल्न सक्नुहुन्छ। हल्का खुम्चिएको छ, यो तुर्पाई गर्दाखेरि मिलिहाल्छ साथीहरू। यो अब यो पछाडिको भाग छ, पछाडिको भागलाई तपाईले यहाँबाट एउटा कपडा हालेर फर्काउन सक्नुहुन्छ पस्मिनाको। म त्यो गर्दैछु। पस्मिनाको समस्या चाहिँ यही छ साथीहरू, अलिअलि गाँस्नुपर्ने हुन्छ। पहिला हामी यो फेरा नापौँ। यति लामो रहेछ, त्यसो भएको हुनाले मैले यसलाई यहाँबाट काटेँ। तपाईँले जत्रो पनि राख्न सक्नुहुन्छ। मैले यति यो भाग बनाएँ, किनारी थियो त्यो साइडमा। अनि यहाँनिरबाट यसरी यसरी तपाईँले जसरी पनि गाँस्न सक्नुहुन्छ, तर यसरी गराउनु भयो भने राम्रै होला। यतापट्टि पनि पल्टाउँ। यो भइसकेपछि म यसलाई फेरि एकचोटि चेक गर्न जाँदैछु कहाँसम्म ठिक्क हुन्छ भनेर। यसको यो ठिक छ, यो पनि ठिक छ साथीहरू। यसो भएको कारणले यसलाई किनारी हान्न गइराखेको छु। यो यसरी तपाईले फर्काउन सक्नुहुन्छ। यहाँ चाहिँ तुरपाईको भाग। ओके साथीहरू, यो रेडी भइसकेको छ। साथीहरू, मैले यो बाउलालाई यसरी लक गरेर सिलाएर आइरन गरेर रेडी गरेको छु। यो यस्तो खालको भएको छ। यो सबैमा देखिने गर्छ साथीहरू। यो गाँस्नु नै पर्ने हुन्छ, यो देखिहाल्नुहुन्छ। यो यसको समस्या चाहिँ यस्तै छ। अनि यसलाई यसरी सिलाउन गइराखेको छु। यसलाई यहाँनिर एउटा किनारी सिलाइ पनि हानिदिन्छु, यो देखिन्न साथीहरू। यस्तो भएको छ। अनि यो हाम्रो गाँसको भाग चाहिँ पछाडिको पाटामा पर्छ है साथीहरू, पछाडिको पाटामा पर्न जान्छ। त्यसो भएको कारणले करिब यहाँबाट यहाँ चाहिँ मैले 2.5 इन्च, त्यसपछि यो हाम्रो चुटपुटे लगाउने भाग, अनि म एकचोटि यता काखी चेक गर्छु साथीहरू। यो तिरा पनि मैले लक गरिसकेको छु।
हामीले अलिकति यताबाट सिलाउँछौँ। लाइन किन भयो खै यताबाट? पलक हेलेछ। ओके, मैले यो सिलाउँदैछु साथीहरू। अनि अर्को बाहुला पनि म तयार गर्छु। यो तलको भाग अलिकति बढी आएको छ। यसलाई पनि म त्यसरी नै सिलाउँछु। यो अलिकति बढी आएको छ यता। यो पनि म 2.5 इन्ची राखेँ यहाँनिर। त्यसपछि यताको सेप पनि म मिलाएँ साथीहरू। ओके, यो रेडी भइसकेको छ। म अब छिटोभन्दा छिटो बाहुला जोड्न गइराखेको छु। यसलाई पनि म सुल्टो बनाएँ। यो चाहिँ हाम्रो देब्रे हातको साथीहरू है, चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो अगाडिको धेरै काटिएको छ, पछाडिको बढी छ। यो हाम्रो देब्रे हातको हो। अनि हाम्रो कटिङ अनुसार यसलाई यहाँ ठ्याक्क यो सिलाइ नमिलाएर योभन्दा यता करिब 2 लाइन 3 लाइन यता बनाएर हामी चाहिँ सिलाउँछौँ यसरी। तपाईँहरू पनि यसरी सिलाउन सक्नुहुन्छ यदि हाम्रो कटिङ तपाईँले सिक्नुभएको छ भनेपछि। यसलाई यसरी एकचोटि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ साथीहरू। यो भाग काखी ठिक छ। त्यसो भए हामी सिलाउँछौँ। योलाई चाहिँ हामीले बिल्कुल यतातिर यो भागलाई यतातिर फर्काउँ। त्यसपछि यो भागलाई मैले यो तलको भाग यतातिर फर्काएको छु, योलाई चाहिँ म यतातिर फर्काउन गइराखेको छु साथीहरू। अब यहाँ यसरी आधा इन्ची राखेर तपाईँले सिलाउन सक्नुहुन्छ। यो चाहिँ यसरी नै तपाईँले सिलाउन सक्नुहुन्छ। अनि यो भाग यतातिर फर्काएर साथीहरू, यो अगाडि हो, पछाडि हो, यो सिलाइ चाहिँ पछाडितिर फर्काएर अनि यो भागलाई सिलाउँदाखेरि हल्का यता तान्नुहोला। यो तलको सिलाइ देखिया छ, यो भागलाई हल्का यता ताने जस्तो बनाएर यो तलको जुन तिराको लक गरेको भाग हुन्छ त्यसले नत्र लगाउँदाखेरि बान्ने सम्भावना हुन्छ। हल्का यतातिर खिचिदिनु होला गला साइडतिर, अनि तपाईँले सिलाउनु होला। यो चाहिँ हाम्रो यस्तो खालको फिनिसिङ आयो साथीहरू। अब यो प्रेस गर्दाखेरि गजबको देखिन्छ यस्तो खालको। यो सिलाइ चाहिँ यो मेन सिलाइ यो भयो, त्यसपछि जुन हामीले गाँसेका थियौँ यो सिलाइ चाहिँ यहाँ पर्न आएको छ। अनि तपाईँले यहाँबाट काटेर गाँस्नुभयो भने त्यो त्यति राम्रो देखिन्न, त्यसैले यसलाई यताबाट गाँस्दाखेरि राम्रो देखिन्छ। म अर्को बाहुला पनि जोड्नेछु। हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। निरन्तर हामीसँग जोडिनु होला सिलाइ सम्बन्धी, कटिङ सम्बन्धी सिपहरू सिक्नको निम्ति। यो भिडियो अलिकति लामो बन्दैछ, तर पनि तपाईँहरूले हेरिदिनु होला ताकि तपाईँहरूले पूर्ण रूपमा सिक्न सक्नुभएको होस्। यो रातिको समयमा म यो भिडियो बनाउँदैछु, त्यसो भएको कारणले राम्रो अथवा क्लियर नआएको हुनसक्छ कति ठाउँहरूमा। र अघिको जस्तै मैले यो तलको भागलाई यतातिर पछाडितिर फर्काउँदैछु साथीहरू। त्यसपछि यो माथिकोलाई यतातिर। अनि जहिले पनि कपडा बाहुलामा चाहिँ चुना बढी आयो भनेपछि अथवा बाहुलाको कपडा अलिकति बढी आयो भनेपछि तपाईँले तलतिर चाहिँ नहाल्नु होला, बरु यहाँ माथितिर राख्नु होला। त्यस्तो भयो भने काखीमा समस्या हुँदैन साथीहरू। हल्का तानेको जसरी तलतिर सिलाउन सक्नुहुन्छ। अनि यहाँदेखि तपाईँले हल्का छोडेर अथवा नतानेर बराबर बनाएर हल्का नम दिएको जसरी, बाहुलालाई नम दिएको जसरी तपाईँले सिलाउनुहोस्, त्यो भयो भने राम्रो हुन्छ। अघि हामीले यो भागलाई पछाडि बनाएका थियौँ भने अहिले हामी अगाडि गराउँछौँ र अहिले पनि म यो भागलाई हल्का यतातिर बनाउँछु साथीहरू। यो भयो भने हाम्रो लगाउँदाखेरि समस्या हुँदैन। साथीहरू, हाम्रो यो सिलाइ सम्पूर्ण रूपले फिनिसिङ अथवा सिलाइ खतम भइसकेको छ। अब यसमा चाहिँ तुरपाई गर्न बाँकी छ, तुरपाई अनि प्रेसर गर्न बाँकी छ। ती सबै कुराहरू गरेर तपाईँहरूलाई देखाउनेछु। र यहाँनिर मैले सिलाएको छैन, यो पनि सिलाइदिइहालौँ। तुरपाई गर्न सजिलो हुन्छ अथवा नसिलाउँदा पनि खासै फरक पर्दैन। छिटोको लागि म चाहिँ सिलाउन गइराखेको छु।
साथीहरू हेरिदिनु भयो त्यसको निम्ति म तपाईहरुलाई धन्यवाद दिन्छु। म फेरि अनुरोध गर्छु लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।